नेकपाले दार्चुलामा भारतीय सेनाको हेलिकप्टर अवतरण बारे सरकारसँग माग्यो जवाफ। प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र पक्राउ परेका युवालाई दुःख नदिन हर्क साम्पाङको माग। पूर्वाधार मन्त्री लम्सालको विवादास्पद अभिव्यक्ति, ठेकेदारलाई खुट्टा भाँच्ने चेतावनी। नेपाल भारत सीमामा पर्खाल वा काँडेतार लगाउन सांसद आशिका तामाङको माग। कैलाली टेम्पो दुर्घटना छानबिन गर्न वन निर्देशकको संयोजकत्वमा समिति गठन। नेपालका नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीलाई छुट्टै अनुमति अनिवार्य हुनुपर्ने गृह मन्त्रालयको प्रस्ताव र विधि विज्ञान प्रयोगशालाको विश्वसनीयता बढाउन कानुनी व्यवस्था ल्याउँदै गरेको मन्त्री पुनको दावी। अब सुन्नुहोस् पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले दार्चुलामा भारतीय सेनाको हेलिकप्टर अवतरण भएको बारे सरकारको जवाब माग गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपाका सांसद युवराज दुलालले भारतीय सेनाको हेलिकप्टर अवतरण भएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हेलिकप्टरमा भारतीय सुरक्षा निकायका उच्च अधिकारी सवार रहेको भन्ने समाचार सार्वजनिक भएको उल्लेख गर्दै उक्त घटनाबारे सरकारले संसदलाई स्पष्ट जानकारी गराउनु पर्ने माग गरेका छन्। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई हर्क साम्पाङले प्रधानमन्त्रीले सीमा सम्बन्धमा दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने आफ्नो माग रहेको बताएका छन्। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग आफूहरूको रहेको उल्लेख गर्दै सभामुखले कहिले त्यसबारे आदेश दिने हुन् भन्ने पर्खिरहेको बताएका छन्। त्यसैगरी सुस्तामा भारतीय सशस्त्र सीमा बल प्रवेश गरी अतिक्रमण गर्न खोजेको र नेपाली नागरिकलाई आतंकित गर्ने गतिविधि भएको बताउँदै त्यसको विरोधमा माइतीघर मण्डलामा धरनामा बसेका राष्ट्रभक्त युवा अजय सोडारी र दिर्जन विकलाई पक्राउ गरी हिरासतमा राखिएको तथा मुद्दा चलाउने तयारी भइरहेको भन्ने सूचना आएको उल्लेख गर्दै उनले ती युवालाई आवश्यक दुःख नदिन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नौबिसे मलेखु सडक खण्डमा बिजुलीका पोल सार्ने जिम्मा पाएको ठेकेदारप्रति विवादास्पद अभिव्यक्ति दिएका छन्। सडक अनुगमनका क्रममा मन्त्री लम्सालले ठेकेदारले काम नगरे खुट्टा भाँच्ने जस्तो कडा चेतावनी दिएको बताइएको छ। उनले फेरि काम गरेनन् भने खुट्टा भाँच्दिनु मतलब भएन भन्ने अभिव्यक्ति दिएको विषय अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले सो सडक खण्डमा रहेका 74वटा बिजुलीका पोल सार्ने जिम्मा सोहन कन्स्ट्रक्सनलाई दिएको थियो, तर कामको प्रगति सन्तोषजनक नभएको भन्दै मन्त्रीले उक्त अभिव्यक्ति दिएको जनाइएको छ। मन्त्रीको उक्त अभिव्यक्ति सार्वजनिक भएपछि यसले विवाद सिर्जना गरेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले नेपाल भारत सीमामा आवश्यक परे पर्खाल वा काँडेतार लगाउन सरकारलाई आग्रह गरेकी छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद तामाङले दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा पर्खाल लगाउनु पर्ने भए लगाउन वा आवश्यक परे काँडेतार समेत लगाउन सरकारलाई आग्रह गरेकी छन्। उनले कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार आफ्नो भूभागको संरक्षण र सीमाको सुरक्षा भएको उल्लेख गर्दै यदि राज्यले आफ्नो भूमिको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठ्ने धारणा व्यक्त गरेकी छन्। सांसद तामाङले सीमा सुरक्षामा कडाई हुनुपर्ने आवश्यकता औलाउँदै सरकारको ध्यान आकर्षण समेत गराएकी छन्। कैलालीको गाईमारेमा वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालिएको घटनाको छानबिन गर्न सुदूरपश्चिम प्रदेश सरकारले छानबिन समिति गठन गरेको छ। वन निर्देशनालय निर्देशक डाक्टर हेमराज विष्टको संयोजकत्वमा गठित समितिलाई सत्य तथ्य पत्ता लगाई 7 दिनभित्र प्रतिवेदन बुझाउन समेत निर्देशन दिएको छ। उक्त घटनामा सोधपुछका लागि प्रहरीले 12 जना वन कर्मचारीलाई नियन्त्रणमा लिएको छ। गृह मन्त्रालयले अध्यागमन सम्बन्धी कानून संशोधन गर्दै नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न चाहने विदेशी नागरिकले छुट्टै अनुमति पत्र लिनुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावित विधेयक अनुसार नियन्त्रित क्षेत्रका रूपमा तोकिएका स्थानमा भ्रमण गर्नुअघि विदेशी नागरिकले सम्बन्धित विभागबाट एजेन्सी मार्फत भ्रमण अनुमति पत्र लिनुपर्ने व्यवस्था रहनेछ। तर कूटनीतिक भिजा वाहक गैर आवासीय नेपाली, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएका विदेशी नागरिकका हकमा भने एजेन्सी मार्फत अनुमति लिनुपर्ने अनिवार्यता नहुने प्रस्तावमा उल्लेख गरिएको छ।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तर र थप विश्वसनीय बनाउन आवश्यक कानून बनाउन खोजेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय विधा विज्ञान प्रयोगशाला विधेयक सम्बन्धी छलफलका क्रममा मन्त्री पुनले नेपालमा धेरै प्रयोगशाला भए तापनि राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बहुउपयोगी र विश्वसनीय बनाउन आवश्यक कानून बनाउन खोजेको बताएका छन्।